ल गाइज, मेरो फ्यानहरू आउनु भएको छ है त। ल ल
फोटो खिच्दै सेरे फोटो खिच्दैन।
ल। ओ बाटो त रत्ती रहेछ नि। अब कहाँ जानुपर्छ गाइज? यहाँबाट उता चिसापानी जाने बाटो कतातिर हो? माथिबाट? यहाँबाट यता फेरि उँधो झर्छ। खोलालाई चाहिँ के भन्छ त्यति मात्रै मलाई थाहा भएन, तर उताबाट चाहिँ दामी। ए ल, कत्रो हावा लागिरहेको छ। अब त म बहुत फास्ट आइसकेँ नि, हेर्नु त चिसापानी पुगिसक्यो। आमा कति टाढो हो गाइज, मैले त अझै।
When they hear that the ting goes bang, bang, do my ones I do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones I do with gang. Jump out cars or jump out vans. In
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हाड खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु गाइज। आजको भिडियो चाहिँ राडी बजारदेखि स्टार्ट हुँदैछ है त। सर्ट लाएर यो चाहिँ राडीको पुल हो, गाडी हिँड्ने पुल हेर्न सक्नुहुन्छ, ऊ माथि छ होइन। अनि यो पिपलको रुख हो के हो, अनि यता माथितिर पर्छ राडी बजार। अहिले चाहिँ म जान लागेको छु चट्ट यतातिरबाट आएँ। अब चाहिँ म राडी बजार हुँदै जानुपर्ने, उता अफरोडिङ प्लस अलि हल्का हल्का पिच छ अरे है, पक्की बाटो छ अरे, त्यो बाटो हुँदै जानुपर्ने। चट्ट हेर्न सक्नुहुन्छ राडी बजार चाहिँ पारितिर छ, अनि यहाँ यतातिर पनि राडीको यो बजार नै साइड पर्छ होला। अब यो पुल तरेर म चाहिँ चट्ट जानुपर्ने गाइस है त। ल टक्क लाएर त्यही हो। ल अब चाहिँ हामी राइडमा भेटौँ। ल भाइहरू आउनु लाग्नु भएको छ है गाइस, हेर्नु त गाइस, बवाल बवाल। भाइहरूसँग भेट्नुपर्ने। ठिक छ भाइ, म उता देखेँ, घरदेखि मेरो भिडियो देखेनौ
देखिन्छ
हो। ल आऊ, ल केटाहरू, ल सब ल ल ल ल ल गाइज, मेरो फ्यानहरू आउनु भएको छ है त। ल ल
फोटो खिच्दै सेरे फोटो खिच्दैन।
ल ल, म चाहिँ यो फाल्छु। ल
एकैछिन
म त अगाडि चस्मै सराइदिन्छु ल।
मोबाइल
एकैछिन खिच्छ म त।
ल
खिच्छ।
दिए सेरे खिच्छ।
चार पाँच खिचे
अब को खिच्नु?
जा खिच्के त खिच्ने। 10 गियरको रहेछ। कमल दाइ, कमल दाइ, 10 गियरको। 10 गियर।
भयो,
जाऊ जाऊ।
कहाँ जान लाग्यो भाइहरू?
हामी चाहिँ
भयो ल ल
कहाँ हो राइडर दाइ?
हजुर, म अलि माथि के अरे ऊ भन्ने ठाउँ कता हो भाइ? राडी भन्ने।
राडी यहाँ पार्वती।
अब आधा घन्टा
ल हो, ल औ भाइ, ल
दुई तिनवटा हान्छ यता यता
अनि चस्मा
भाइ मेरो फोनबाट खिच्देऊ ल, एउटा सब लाइन लाग्यो त केटाहरू। ल
लाइन लाग।
दाइ पैसा
ल्याउ त भाइ। हो यस्तो गाइज हेर्नु त, मैले क्यामेरा अन गरिरहेको छु होइन, यस्तो आम्बो भाइहरू त यस्तो राम्रो हुने रहेछ।
दाइ एकछिन पाउँदा एउटा फर्किँदा
ल ल हुन्छ भाइ हुन्छ, म पनि खिच्नु पर्ने। ल
दुई तिनवटा खिच्न, दुई तिनवटा खिच्न।
भयो,
यो सब दाइको मलाई खिच्छ। दे एउटा खिच्छ खिच्छ भाइ।
ल सबैजना
ल भाइ आऊ त,
दाइबाट खिच्दैन सबैले, हामी सबै उयो गरेर
म हाल्छु ल।
भाइरल होला।
भाइ खिच्छ के थाहा।
के भन्छन् केटाहरू यार यस्तो। ल त भाइ, ल एउटा एकजनाले खिच्दियो ल।
जा खिच्छ सबै।
ल
बाहिर अघि उम्ल्यौ।
ल
बस्न अलि यता ट्यान यता पछाडि आएर।
ल ल ल ल
टाउको देखिन क्या भाइ उठ्छ त यार।
है भाइ, म चस्मा लाउँछु, म चस्मा आँखा सुन्ने क्या आज मेरो राति किरा, राति कति बजीसम्म लाइभ बसेँ, आँखाले किरा, आँखामा किराले झिल्छ। ल भाइ ल
देख दे दे भयो भयो ल।
भयो, ल ठिक छ ठिक छ, ल ल्याउ त एकदम एकदम। ल केटाहरू ल है, ल हजुर, ल भाइ, ल ल ल एमटिभी ज्ञानेन्द्र छ।
राम्रोसँग जानु है दाइ, राम्रोसँग जानु।
ल गाइज अब चाहिँ म एकछिनमा भेट्छु है त। ल गाइज यहाँनिर भाइहरूले चाहिँ मलाई पानी ल्याइदिनु भएको थियो, अहिले भर्खर खाएँ। त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ पानीको बोतल, यहाँ भाइहरू यहाँ टक्क हुनुहुन्छ। ल साँझ हेर्ने है युट्युबमा, ल साँझ नत्री म आज सकिनँ भने भोलि हाल्छु है। ल एमटिभी ज्ञानेन्द्र छ च्यानलको नाम, हेर है। ऊ भाइले चाहिँ सब्सक्राइब गरिसक्नु भएको छ, अब बाँकी उनीहरूले गर्नु बाँकी छ। ल सिकाइदियो है भाइ तिमीले। ल गाइज, सो ल गाइज आजको राइड सुरु भयो हाम्रो राडी बजारदेखि है त। राडी बजार चाहिँ पारी साइडपट्टि पर्छ भने म यसको सिधा अपोजिट साइडपट्टि छु। हट उहु बबाल राइड। आमामा यस्तोमा चाहिँ ओभर स्लिप हुन्छ है गाइज। वुट सही हो। भर्खर नयाँ पिच गरिरहेको रहेछ यहाँ चाहिँ, त्यही भएर होला टायर चाहिँ एकदम सरर बोकिरहेछ क्या, आउट अफ कन्ट्रोल भइरहेछ होइन। यो बजार यहाँनिर होला सायद मेला लाग्ने है। आमामामा बवाल रहेछ नि त गाइज होइन। अनि मेला लाग्ने ठाउँ त्यही भएर चाहिँ मेला लाग्छ होला यो। हेर्नु त आज फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम आइरहेको छु होइन, त्यही हो लाइफमा फर्स्ट टाइम आइरहेको छु। ठुली भेरी नदी पुल आम्बो बवाल छ गाइज है त, एकदमै खुसी लाग्यो है। ल गाइज म चाहिँ अब यहाँ एक कोइली हान्नुपर्ने है चट्ट पारामा। हट आम्बो ल फोटो पनि खिच्नुपर्ने। हट हेर्न सक्नुहुन्छ यत्रो ठुलो छ क्या यो चाहिँ धेरै ठुलो छ होइन पानीहरू। मेरो गोप्रो गल्ला गाइज, गोप्रो गल्यो भने त रुने बाहेक केही छैन होइन। यत्रो ठुलो पानीहरू छ क्या, आमामामा धेरै ठुलो आइरहेछ। म अब चाहिँ एकछिन फोटो खिच्नु पर्ने अनि त्यस पछाडि भेट्छु गाइज है त। सो ल गाइज अहिले चाहिँ म चट्ट होइन यो के भन्छ अरे यहाँ राडी बजारको पुलमा थिएँ होइन। झट्ट हाम्रो के छ अरे भ्लगको नाम आरबी भ्लगरलाई पनि सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, फलो गरिदिनु होला। त्यही हो ल सबैजनाले ल हस् ल ब्रो ल है ल ल लाग्यो ल ल। त्यही हो गाइज उनीहरूलाई सबैजनाले सपोर्ट गर्नु पऱ्यो है त। ल अब चाहिँ हामी राडी बजार भेटिन्छ, यहाँबाट राडी बजार छ चट्ट लाएर। अब चाहिँ राडी बजार हुँदै जानुपर्छ गाइज। म चाहिँ अहिले यताबाट फर्किँदैन होइन, कालीमाटी बजार चाहिँ फर्किँदैन, म सिधै त्यसको यता पाल्लो साइडनिरबाट जान्छु। अब चाहिँ म यहाँबाट अफरोडिङ रहेछ, थोरै थोरै अफरोडिङ प्लस ऊ छ अरे क्या अफरोडिङ, अनि त्यस पछाडि फेरि कतैमा चाहिँ पक्की बाटो कतैमा चाहिँ अफरोड त्यस्तो त्यस्तो छ अरे। टक्क हाम्रो राइड सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ नयाँ ठाउँ आज चाहिँ गाइज है। चट्ट आइसकेँ म, हाम्रो राडी बजार भनेको यही हो कि है। बवाल। अब चट्ट लाएर सरी जाउँ। यो पानीले चाहिँ कहिले छोड्ने भएन गाइज मलाई चाहिँ। अब यता अगाडि चाहिँ थोरै थोरै पानीहरू यस्तै यस्तै टाइपको हुन्छ अरे क्या। हामी आज चाहिँ दुईवटा मेमोरी छ होइन, मसँग अर्को मेमोरी पनि छ क्या आजकल चाहिँ, त्यो मेमोरी पनि भरेर जानुपर्ने। यहाँ पेट्रोल पम्प पनि रहेछ, के हो पेट्रोल पम्प हो के हो, त्यस्तै त्यस्तै त्यही होला, त्यही रहेछ। माथि हेरिनँ कि सरी। अनि अहिले चाहिँ म चट्ट जाँदैछु है त, ट्याक्क यहाँ जाउँ होइन, यहाँबाट यता जाउँ के होइन। यस्तो कामहरू नगरे त मजै आउँदैन गाइज है। ल बबाल, यस्तो काम त हामीले गर्नै पर्छ है गाइज, नत्र त मजै हुँदैन नि। ल उता कुकुर छ नजाऊँ, अगाडि भर्खर कुकुरले डह्रो खेज्यो क्या, झालिरहेको नि त म। चार्जर भने छैन, म चार्जर चाहिँ अड्डेर लगाउँछु होला, चार्जर लगाउँदै उ गर्दै गर्छु होला है। यस्तो केटाहरू के गर्नु, मान्छेले बाटै छोडिदिनु हुन्न होइन। है केही छैन, तर अगाडि जाउँ मजाले। राडी बजार चाहिँ हाम्रो योभन्दा अलिक अब यहीबाटै सुरु भइसक्यो। हेर्नु त यहाँ कस्तो दामी छ चट्ट, है। बवाल छ। के लानु भएको रहेछ कि सानो सानो हेर्नु त कस्तो दामी गरी जागिरहेको छ क्या, चट्ट लाएर। ग्लास लगाइहालौँ गाइस, किन भन्दाखेरि म अहिले आँखामा झार पस्यो भने ल्याङ हुन्छ है। ल हो हो ट्याक्क। ल हामी चाहिँ welcome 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 welcome. ल हैट हो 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 हो। ल सही हो सही हो गाइस, सही हो। हैट म सरी यहाँबाट जानुपर्ने, यो मान्छे हिँड्ने बाटो। हैट अब यहाँबाट चट्ट पारामा यता जानुपर्ने है त। उहु ल अब चाहिँ यहाँ हुन्छ हुन्छ भाइ। ल गाइस भाइहरूको लागि हुइलिदिएँ के। ल हजुरहरूलाई पनि welcome छ राडी बजारमा है त, मेरो भ्लगमा। अब यहाँबाट उकालो छ अरे के है त। के हो केटा, हुइली त झरिहाल्यो त। अहिले नास्ता पानी चाहिँ केही भएको छैन होइन, भोक लागेर। अब त्यो पुरा सानो मोबाइलको आवाज हो क्या है त। ल उकालो रहेछ गाइस, एकछिनमा भेटौँ है त। अहिले चाहिँ राडी बजार भनेको यही रहेछ होइन, ट्याक्क बजार साइड भेटिसक्यो। अब चाहिँ म यहाँदेखि जाँदैछु चट्ट लाएर। यही रहेछ यो बजार साइड। आज अलिकति हुइली पनि किन बाँगिरहेको छ भन्दाखेरि टायरमा चाहिँ हावा थोरै थोरै छ, प्लस मैले आज हावा त्यति हालिरहेको छैन कि, किन भन्दाखेरि यहाँ अगाडि चाहिँ अफ रोड छ अरे, अनि अफ रोड भयो भने चाहिँ टायरहरू पङ्चर हुने सम्भावना हुन्छ नि त, बढी टायर हावा भयो भने। त्यही भएर चाहिँ मैले थोरै थोरै हावा लिइरहेको छु। त्यो हावा पनि किन लिएको भन्दाखेरि चाहिँ सस्पेन्सनको रूपमा काम गर्छ कि पछाडिको टायरमा चाहिँ हावा थोरै भयो भने है त। ल रहेछ रहेछ बजार चाहिँ ठुलै रहेछ केटा हो। ल है, गाह्रो छ गाह्रो छ यार, उकालो पेल्न नि गाह्रो छ होइन। जस बजार त ठुलै रहेछ। उकालो रहेछ उकालो, नाइस दामी। अब चाहिँ केटा हो यहाँ हुइली हान्नुपर्छ है त। ल हाइट ल मजाले। अब यहाँबाट ओह्रालो झर्नुपर्छ कि उकालो जानुपर्छ त्यो चाहिँ थाहा छैन है त। अब कहाँ जानुपर्छ गाइस? यहाँबाट उता चिसापानी जाने बाटो कतातिर हो? माथिबाट? यहाँबाट यता फेरि उता झर्छ। ल हस्, धन्यवाद हजुर। यताबाट उँभो जानुपर्ने रहेछ गाइस है त। सही हो। अब यहाँबाट फेरि यतापट्टि जानुपर्ने रहेछ। म ग्लास लाउँदिनँ होइन, बहुत गाह्रो भयो। यो खोलालाई के भन्छ गाइस हेर्नु त, बवाल छ। राडी बजार चाहिँ अलिकति ठुलै रहेछ होइन, यता साइडपट्टि पनि जाँदो रहेछ, तर म चाहिँ त्यता साइडतिर गएन, यताबाट यहाँबाट फेरि फर्किहालेँ तलतिर। बवालै रहेछ, त्यो पनि ठिकै रहेछ भनौँ न। यो खोलालाई चाहिँ के भन्छ त्यति मात्रै मलाई थाहा भएन, तर उताबाट चाहिँ दामी रहेछ, जस ठिकै लाग्यो। ल है त। ल गाइस म चाहिँ अहिले रेडी भइसक्यो होइन, नास्ता सास्ता खाएर अब चाहिँ म जान लाग्छु। मेरो साइकल यहाँनिर छ, चट्ट लाएर है त। अनि ऊ यो उता उँभो जाने बाटोबाट चाहिँ कता जान्छ त्यो थाहा भएन होइन, त्यहाँबाट चाहिँ यता जानुपर्ने रहेछ। म के अरे उहाँको चिसापानीको पुल भेटाउनलाई, त्यही भएर चाहिँ म यतातिरबाट गएँ, कालीमाटीको बजार हुँदै गएन गाइस है त। ल अर्की पालि जाउँला त्यो बाटो चाहिँ, अहिले चाहिँ म यहाँबाट सिधै उता हुँदै गइहालेँ। ल अब चाहिँ चट्ट लगाएर जाऊँ होइन। चार्जर पनि आज मैले त्यो ल्याइनँ कि, अनलाइन चाहिँ केस ल्याएन, त्यही भएर गाह्रो भयो क्या। एउटा पिन हुन्छ त्यो हाल्यो भने चाहिँ चार्जर लाउनु मिल्दैन, अनि त्यो खोलेर मात्रै चार्जर लाउनु मिल्छ क्या। अनि यो चाहिँ अनलाइन चाहिँ केस भइदियो भए राम्रो हुन्थ्यो, अनलाइन चाहिँ केस घरमै छ क्या आज। दामी। उहु ल यो मलाई ठ्याक्कै एउटा याद आयो गाइज है त। म धरान जाँदाखेरि उहाँबाट बागलुङदेखि यताबाट क्रस हुँदै थिएँ, त्यही याद आयो गाइज है। उहु आम्बो बवाल राइट बवाल। उहु सही हो सही हो, बवाल राइट, एकदम बवाल आइरहेको छ, मजा आइरहेको गाइज है त। है बेस्ट मजा आइरहेछ है त। यो आज के भएर मेनुअल आइरहेन गाइज। ओ बाटो त रत्ती रहेछ नि। अफरोडिङमा त फेरि सक्दैन नि फेरि। हट ल ल ल ल ल सेट,
यत्रो रहेछ यार, देखेन के मैले जम हान्नुपर्ने। हैट ल गाइस, दामी तरिकाले
अगाडि म ऊ त्यो बाटो आएको है गाइज है त। चट्ट अहिले चाहिँ म राडी बजारदेखि यतातिर आइसकेँ होइन। ऊ त्यो पाल्लो बाटो आएको क्या, त्यो बाटो हुँदै र है। ल अब चाहिँ एक हुइली चाहिँ हान्नुपर्छ गाइज है त यहाँबाट सर मजाले। ओ ए कस्तो हावा नभएर ब्ल्याक ब्लू झरिहाल्छ क्या हुइली पनि होइन, हावै छैन कि, हावा थोरै छ। अहिले मैले हावा किन हालेको छैन भन्दाखेरि अहिले फेरि ट्युब जान सक्छ भन्ने हो क्या। हाटमा चाहिँ थोरै थोरै छ, त्यही पनि झन् यस्तोमा त झन् टायर पङ्चर होला भन्ने हो, रिमहरू ठोकेर केही छैन। तर ल कस्तो बाङ्गेको हुइली, हावा टाइट छैन क्या, त्यही भएर यताउता ड्ल्याक ल कस्तो बाङ्गेको भने। ल ओइ सेट ओइ मुल ल ओइ के बाङ्गेको यार। गाइस म अहिले अगाडि गएर हावा हाल्छु है त, कन्ट्रोलै नआने क्या मैले जति कन्ट्रोल गर्नु खोज्दा नि। दामी छ होइन त पारी, हेर्नु त त्यो बाटो चाहिँ लास्टै डर लाग्दो रहेछ क्या, ढुङ्गाहरू झरेर पहिरोहरू लडेर हेर्नु त आमामामा है, एकदमै डेन्जर रहेछ। ल म चाहिँ हावा हाल्छु गाइस है त। गाइस अहिले चाहिँ अगाडि आइसक्यौँ हामी चट्ट लाएर है त, दामी तरिकाले बवाल तरिकाले आइसक्यौँ। अब चाहिँ हामी हुइली हान्दै जानुपर्छ। अनि अफरोडिङ त टन्नै रहेछ के बाटो चाहिँ, तर के कस्तो हुन्छ है, मजाले जाउँ। अफरोडिङ त धेरै छ अरे। हावा कस्तो लागिरहेछ गाइस, गोप्रो सरर गरेर होला, सरी भन्न चाहन्छु, किन भन्दाखेरि मेरो माइकै छैन, थाहा होला हजुरहरूलाई। माइक किन्ने पैसाभरि डुलेरै सकिहाल्छु। ब्यालेन्स चक्काहरू अलिक ब्यालेन्समा छैन कि अहिले, त्यही भएर पनि होला सायद, मलाई त्यस्तै लागिरहेको। ल फेरि स्टार्ट गरौँ। हेर्नु त मैले होइन यस्तो मिहिनेत गर्नु हुइली हान्छु, हुइली बस्दैन। हावा मैले हालिनँ क्या, ठिक्क मजा आएको थियो अगाडि, त्यही भएर। कस्तो तानेको भने तलतिर मुनितिर तानिरहेको छ क्या जमिनले, दह्रो तालले है। त्यो हुइली हान्ने नि के हो र, सामान्य हो नि त। सेट गाइज म कहाँ आएँ हेर्नु त आमामा है। ऊ माथितिर पानी पर्ला जस्तो भइसक्यो। पारितिर के हो त्यो खै, स्कुल हो कि के हो है त। दामी छ तरिकाले आइसक्यो है त, त्यस्तो दामी हावा लागिरहेछ सर है, एकदमै दामी तरिकाले हावा लागिरहेछ त, एकदम खुसी छु है। मजाले गइन्छ गाइस बवाल तरिकाले। अहिले त थोरै थोरै हावा पनि पेलिरहेको छु मैले, के हुन्छ हेरौँ। त्यो बाटो हो के हो त्यो बाटो? राम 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 कति उकालो छ त हौ। उकालो त के भएन होइन, तर खासै बाटो खासै ठिक छैन है गाइस, के हो त्यस्तै त्यस्तै लाग्यो मलाई त। छ्या है, यतातिर
गएको छैन के हो बाटो, अनि पक्की बाटै त्यही हो के हो। आमामामा ल कहाँ खोलातिर कहाँबाट जान्छ हौ गाइज होइन रोड, त्यही माथिको डाँडाबाट होला सायद, त्यस्तै लाग्यो अहिले त। पहिलोपटक आएँ नि त म होइन, त्यही भएर नि होला। कहाँनिर छ बाटो? बाटो छ र तलतिर? छैन छैन, बाटो छैन होला। हे भगवान्, त्यो माथि त्यो डाँडा जाउन्जेल त अहिले मेरो हालत खराब भइहाल्छ यार। सेट, बाटै छैन के हो है गाइस। ल ट्रक आयो,
नयाँ ट्रक रहेछ यार,
हेर्नु त कस्तो नयाँ हो, आमामामा दामी रहेछ है। अनि म ए बाटो त रहेछ रहेछ गाइस हो, बाटो त रहेछ नि होइन त, हेर्नु त
बाटो त रहेछ हो। हौ, खुसी लाग्यो हो। यो खोलो हेर्नु त, आमामामामामा, यो खोलोहरू चाहिँ मतलब यो गार त गाह्रै हो गाइज, तर यो खोलोहरू टाइपको भइरहेछ क्या अहिले। खोला खोला जम्मा भएर ऊ हुन्छ क्या तल गएर गाह्रो। हेर्नु त दुइटा। ए, म जाने त यतातिर रहेछ नि गाइज, होइन त? म त बहुत फास्ट आइसकेँ गाइज। अब त म त यता चिसापानी त यतातिर हो त हौ। म त आधो मान्छे रहेछु। यहाँबाट मैले त अब पुल तरेर ऊ यता घुम्नुपर्छ होला रे। हेर्नु त कति फास्ट आइयो गाइज। ल ल ल, अब त म आइसकेँ नि गाइज। उहु, अब त बहुत फास्ट आइसक्यो। ओए ल, कत्रो हावा लागिरहेको छ। अब त म बहुत फास्ट आइसकेँ नि। हेर्नु त चिसापानी पुगिसक्यो। आमा कति साह्रो हो गाइज। मैले त अझै उता माथितिर चढ्ने होला रे, आधो मान्छे भइसकेको छु हो गाइज है। हावा त डेन्जर लागिरहेको छ हौ गाइज। आमामामामा है, यस्तो हावा लागिरहेछ, हावाले उडाउँछ के हो मलाई त गाइज है त। ल हे हे, कति फास्ट आइयो त गाइज। हेर्नु त, अहिले त म त चिसापानी पुगिसकेँ। म त आधो मान्छे रहेछु के। के भनेको भन्दाखेरि मैले त अझै उकालो चढ्नुपर्छ होला अरे। कति चाँडो पुग्यो गाइज। खुसी लाग्यो मलाई त। बहुत फास्ट आइने रहेछ गाइज यता बाटो चाहिँ है, यता बाटो चाहिँ फास्ट आइने रहेछ। यो कालीमाटीको बजार छ नि, त्यो बाटोभन्दा चाहिँ यता बाटो सजिलो हुँदो रहेछ। मतलब अफरोड त अफरोड, थोरै थोरै अफरोड रहेछ, तर फास्ट चाहिँ यो बाटो आइने रहेछ है गाइज। त्यो बाटो अलि उकालो ओह्रालो छ क्या, बढी बढी उकालो ओह्रालो जानुपर्ने छ। होइन होइन, बाइकहरू त त्यही बाटो जाँदा हुन्छ पक्की बाटो, तर सर्टकट चाहिँ यो बाटो पर्दो रहेछ गाइज। मलाई त एकदम खुसी लाग्यो है त, किनकि हामी यति छोटो समयमा हामी यहाँ पुग्नु भनेको धेरै ठुलो कुरा हो है गाइज है त। अनि उकालो पनि रहेछ। ल अब अगाडि गएर भेटौँ ल।